हेलो जोजोलप्पा, यो असारे झरी परिरहेछ अहिले। हिजो बेलुकादेखिको निरन्तर झरी परिरहेको छ। जो जहाँ जहाँ हुनुहुन्छ सबैजना आफ्नो ख्याल राख्नुहोला। कतै बाहिर निस्किँदै हुनुहुन्छ भने त्यो झरीसँग लड्नको लागि चाहिने आवश्यक सुरक्षाका सामग्रीहरू साथै लिएर जानुहोला। खोलाहरूमा बढ्दो बहाव बढिरहेको छ भन्ने कुराहरू समाचारमा सुन्नुभएकै छ। त्यसैले कतै खोला किनारहरूमा जाँदै हुनुहुन्छ भने, त्यो बाटो हिँड्दै हुनुहुन्छ भने अलिक सतर्क रहनुहोला र सुरक्षित रहनुहोला। त्यो असारको झरी, अब असारको झरी नपरिकन फेरि खेतबारीमा रोपाइँ हुँदैन है। रोपाइँ गर्नको लागि पानी निरन्तर रूपमा चाहियो। त्यस कारणले गर्दा यो झरीलाई पनि स्वागत गर्नै पर्नेछ हामीले, किनकि हामी कृषि प्रधान देश हौँ। हिजो बेलुकादेखिको यो पानी परिरहेको है। यो अहिले जुन डाँडा देखिरहनु भएको छ त्यो चाहिँ जामाचो डाँडा हो। हे झरी नझरिदेऊ यसरी। आकाशमा अझै पनि कालो बादलहरू निरन्तर देखिरहेकै छ है।